हेलो, हाई, नमस्ते, welcome छ समीर लामा युट्युब च्यानलमा। आज चाहिँ मिति 2082 साल सक्यो। अब 82 सालमा जे जस्तो भए पनि अब चाहिँ मिति 2000 नगर्नु न, 83 सालको सबैजनालाई शुभकामना अनि ह्याप्पी न्यु इयर। 82मा जे जस्तो भए पनि दुःख कष्ट पीडा जे जस्तो भए पनि अब 83मा चाहिँ सबैजनालाई शुभकामना, साथै हाँसी खुसी अनि सुख शान्ति सबैको मिलोस्। अब भने जस्तो त कहाँ हुन्छ र है, जीवनमा कहिले दुःख कहिले पीडा कहिले हाँसो कहिले आँसु सबै हुन्छ। तर भए पनि सबैजनालाई ह्याप्पी न्यु इयर, धेरै धेरै शुभकामना छ है। हामी चाहिँ यस्तो छ हेर्नु, म चाहिँ घाँस काट्न गएको थिएँ कि अब यो नयाँ सालमा जे गर्नुपर्छ पछिसम्म त्यस्तै गर्नुपर्छ भन्छ है, भने जस्तो हुँदैन। के गयो मेरो मुखमा भने जस्तो हुँदैन, भए पनि सोचेको जस्तो सबै त पुरा कहाँ हुन्छ र जिन्दगी होइन। हामी चाहिँ यस्तो छ। अनि के कसरी मनाउँदैछ हजुरहरूको नयाँ वर्ष? हामी चाहिँ यस्तो गर्मी छ है, जम्मू यस्तो गर्मीमा बाबु नानी बोकेर हिँड्न मलाई नि गाह्रो लाग्यो, किनकि आफै सन्चो अलिअलि सन्चो पनि छैन। त्यो पाएको कारणले गर्दाखेरि सबैजना राम्रोसँग ह्याप्पी न्यु इयर मनाउनु होला नयाँ सालमा है। कति साथीहरू सब कतिजना चाहिँ कहाँ कहाँ हिँड्दै होला, रमाइलो है घुम्दै होला। हामी चाहिँ घुम्यौँ, जङ्गल घुमेर घाँस काटेर आयो, दाउरा काटेर आयो। अब हामीलाई चाहिँ बाँकी नै छ कि बाँकी नै छ। अब के गर्नु, नयाँ साल हो। एकछिनपछि न्यु इयरको लागि हामी रेडी हुँदैछौँ। अब एकैछिनपछि हुन्छ, किनकि यस्तो के यो कस्तो बिरामी जस्तो देखिरहन्छ नि मलाई। यो पसिना हेर्नु, पसिना, मलाई पसिना धेरै आउँछ कि के गर्नु गाह्रो छ। आमा यस्तो पसिना छ। यहाँ हामी न्यु इयरको लागि रेडी हुन बाँकी नै छ। हामी एकैछिनमा पछिको भ्लगमा हामी भेट्नेछौँ। अहिलेको लागि चाहिँ यत्तिकै। हजुर, हाम्रो यहाँ यस्तो छ काम, काम सकेको छैन, काम यस्तो छ। अब सधैँ यस्तो गर्नुपर्छ होला नि मैले। आइया के गर्नु, गाह्रो छ, काम त गर्नु पर्यो, के कसो गाई हो होइन। अब सधैँ नयाँ सालमा त बसी बसी घुमेर नयाँ देश नयाँ ठाउँ घुम्नुपर्छ भन्छ कि अरे, हाम्रो यही नयाँ हो। अब सकिने बाँकी नै छ। हामी यहाँ यो सकियो, यो काम सबै सकेपछि खै त ओहो मेरो बुङ्गुर त यहाँ चिलमा छ, सुतिरहेको छ चिलमा चिलमा मेरो। अनि सबै काम धन्दा सकेपछि चाहिँ हामी रेडी हुनेछौँ, जे जस्तो भए पनि होइन। अलि धन्दा काम चाहिँ सकेको छैन कि हामी रेडी हुन्छौँ। अनि त्यहाँदेखि फेरि हामी भ्लगमा आउनेछौँ। अनि उता हामी उता पनि जानेछौँ, किनकि यो काम सकाएर हामी उता जानुपर्ने छ। अनि त्यहाँ गएर हामी भ्लग बनाउँछौँ। एकछिन वेट वेट वेट। ल हामी चाहिँ अब रेडी भइसकेछौँ। हामी चाहिँ गोठालो, अब गोठालो अनि उता जाने, हामी अब गोठालो भए उता उता जाने हो। हामी चाहिँ उता तल घरमा आइँ छ माइजू, हामीसँगै जाने।
मम्मी यहाँ टमाटर गर्नु, टमाटर टिप्नु गएको छ। ए म चाहिँ यहाँ भेट्छु है, अनि यता भेटाउँछु किनकि यहाँ धेरै कराहरू छ। दिदी हुनुहुन्छ त्यहाँ। अनि बाख्राहरू छ त्यहाँ चरिरहेको। हामी चाहिँ भर्खरै ढिउ खायो। Mummy.
Hello hi, happy new year, happy new year. हामी यस्तो टिप्ने डियर। मामलाई पनि देखाउ न, माम कति हिँड्नु, मामको हेर्न हिरोनी मामको।
म्याम। हजुर।
ममको भिडियो ममलाई देखाउनु पर्छ फेरि। यो
त्यो टमाटर त्यहाँ छ।
ममको भिडियो ममलाई भोलि देखाउनु पर्छ ल, मम कसरी नाचेको रहेछ भन्ने कुरो।
त्यो चाहिँ नराख है, फाल्नु।
फाल्छ त्यो त युट्युबमा आउँछ त नि,
नआउनु, मलाई फेरि छोराहरूले कराउँछ।
त्यो क्रस गर्छु
फाल्यो भने हुन्छ त्यो।
अनि बाख्राहरू यो अनि ऊ थियो, अनि उतानिर त्यो सेतो कता गयो एउटा, ए एउटा उता छ, एउटा सेतो अनि उता एउटा,
राम्रो छ, राम्रो छ। हाम्रो यहाँ कति राम्रो ठाउँमा टमाटर टिपिरहेको छ। कहाँ पनि एउटै छैन, खोजेको मात्रै।
अनि उयो त्यो भाइ र दिदी हुनुहुन्छ।
हामी चाहिँ
ल। हामी चाहिँ आज नयाँ सालमा मामसँग भेटघाट अनि टमाटर टिप्यो हामी, बाख्रा चरायो। मामको बाख्रा ठुल्ठुलो छ। माम पनि थिङ्स्या हो, म पनि थिङ्स्या हो। थिङ्स्याहरू यस्तै हुन्छ क्या हो, स्यापर स्यापर भयो। आयो हाम्रो माम, म पनि उस्तै, भगवान्ले जुराएछ दुरुस्तै।
उहाँ पनि उस्तै, म पनि उस्तै।
ल हाम्रो माम हो। अनि मामको बाख्रा ऊ त्यहाँतिर छ। हजुरहरूको नयाँ साल कस्तो भयो? हाम्रो यति रमाइलो भयो नि, मामले हाँसाउनु भयो।
हाम्रो पनि रमाइलो भयो।
हो अनि अरू
नसम्झ यहाँ यो जीवन,
ल म राम्रो भन्नु पऱ्यो ल ल।
हाँसेर मात्रै बाँचेको, सोचन मनमा आफैलाई।
Oh my God, कति आनन्द, कति राम्रो गीत गाउनुभयो ममले।
त्यो मम पनि देखाउनु अर्को मम।
ल
नसम्झ यहाँ यो जीवन, हाँसेर मात्रै बाँचेको, सोचन मनमा आफैलाई, छ तिम्रो आत्मा बाँचेको।
वाउ,
निर्णय आज नै गरिदेऊ, भोलि त आफैलाई भइजाला। लुगाइरहेको छौ तिम्रो पाप, बोकेर कहाँ लान्छौ र? बिसाउनु बारू तुरुन्तै लिएर कहाँ जान्छौ र?
ल धन्यवाद। हाम्रो मामले कति मिठो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो माम चाहिँ हामीलाई पहिलेदेखि नै सपोर्ट गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ। मामले चाहिँ हामी नचिनेसम्म कहाँ कहाँको हो, हाम्रो माम आफ्नै हामीलाई।
मेरो पनि नातिनी हो यो, नातिनी हाम्रै हात नातिनी हो।
कति राम्रो गीत फेरि गाउनु माम, अब अर्को शब्दमा ल, अर्को शब्दमा ल ल।
अर्को शब्दमा कसरी के भन्ने भने,
यस्तै दुःखको अघिको जस्तै दुःखको नगर्नु, मलाई रुन मन लाग्छ म।
ल है च्याङ्बा के भन्छु, तपाईँ त ठुली है। ल है ठुली के भन्छु, सुनिदेऊ है चितलाकै, यीशुको प्रेमलाई बुझेर। अनि
कति राम्रो। अनि अर्को कति राम्रो गीत, मामको स्वर कति राम्रो हेर्नु त।
ल है च्याङ्बा के भन्छु, सुनिदेऊ है चित लगाई, यीशुको प्रेमलाई बुझेर मनभित्र गुण देऊ है।
ल धन्यवाद।
लसो
हाम्रो माम चाहिँ क्रिस्चियन हुनुहुन्छ। क्रिस्चियन भए पनि धर्ममा हामी कुनै पनि भेदभाव गर्ने छैनौँ। म अनक्रिस्चियन भए पनि तर माम मलाई धेरै राम्रो लाग्छ। मलाई धर्ममै भेदभाव म केही पनि गर्दैन, मलाई राम्रो लाग्छ।
हो नि, मेरो नातिनीले केही भनेको छैन।
कति राम्रो गीत गाउनुहुन्छ हेर्नु त, आहा गीत सुन्दै आनन्द लाग्छ, कति राम्रो होला त। ल हाम्रो मामको विषय विषय आयो होस्, हाम्रो मामको 100 वर्ष आयो होस् भनेर अस्ति आशिक दिएको, तिमीले पाल्न सक्छ मलाई भन्नु त मामले।
हो नि, धेरै धेरै लामोसम्म बस्यो भने बिजोग हुन्छ के।
नयाँ सालमा हेर्नु त।
हामी
आज मामले यस्तै मनको कुरा कसरी खोल्नुभयो होला त अनि हाम्रो मामले हेर्नु।
अब सगुन।
ल फेरि अर्को माम आउनुभयो, यहाँ हेर्नु यसरी चल्छ त, यस्तो यही हो त नयाँ साल। ए ल के गर्ने त अब, एउटा जाओस् न फेरि तपाईँको पालो एउटा टुक्का।
हाम्रो नयाँ साल,
ल त तपाईँको चाहिँ ओ हेर्नु त, ओ भाग्यो भाइ, यहाँ यसरी हुन्छ त।
आउँदैन मलाई।
उहाँ चाहिँ मेरो सासु आमा पर्नुहुन्छ, किनकि सासु आमा भए पनि साथीभाइ जस्तो लाग्छ मलाई चाहिँ उहाँसँग।
हजुर हजुर हजुर।
अब फिल्लर समातेर त्यो ढल्यो भने अब के हो र त यहाँ नयाँ सालमा, त्यो नसमाउने, त्यो ढल्यो भने फेरि सत्तै।
हामी त भाग्नु पर्ला फेरि।
मेरो बुढो हो, मेरो बुढो हो
आज हामी नयाँ घरमा आमा यहाँ चिसो खाएर यस्तो नयाँ सालमा मामसँग
है।
नयाँ घर नयाँ साल।
त्यही त है।
आनीसँग छोराछोरी यो बाख्रा माम बाख्रा ए ऊ त्यहाँ रहेछ, त्यो
ला ला।
बाख्रा चाहिँ मकैमा गइसकेको छ। मामको चाहिँ होइन रहेछ, घरकै बाख्रा रहेछ। बिचरा हाम्रो माम आत्तिनु भयो। हामीले यो लगाएर टिपेको हो नि टमाटर त। आमा यहाँ काँडा कम छ, काँडा देखाउनु पऱ्यो नि गाइज।
खानु न खोइ त।
अँ के तपाईँ पनि खानु।
मजाले मोबाइल दाजु दियार जिन्जी।
बाख्रा यहाँनिर छ, ऊ यहाँ माथि छ बाख्रा हाम्रो। यहाँ चिसो खोल्दैछ। त्यहाँ फेरि 10 बजे मामले फेरि ऊ मासु पकाएको चुरोट फेरि कति लामो। आमामा ऊ तन्काउँदै जानुभयो।
तन्किँदा तन्किँदै दौडेर।
ला सिँगानमा नि आयो।
Hi guys.
मेरो छोरीले के बोलिरहेको छ? हाई गाइज, हेलो गाइज। आमै हाम्रो चाहिँ नयाँ साल यस्तो भयो, हेरिदिनु होला सबैजनाले। बक्कु आऊ, बक्कु कति कति आऊ छोरी, म त उ त्यो बसाल्नु पऱ्यो नि। टाउकोमा के हिँड्यो मेरो? छोरीले बाख्रा हुलेर आइसक्यो, गएर फेरि उयो बसाल्नु पऱ्यो। म त